नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
एक सातादेखि काठमाडौँको वायु प्रदूषण विश्वकै अग्रस्थानमा, नियन्त्रणका लागि छुट्याइएको अरबौं रकम प्रयोगविहीन, स्वास्थ्यमा गम्भीर असर पर्दा पनि सरकारवाला भने उदासीन।
तिनकुने घटनाको न्यायिक छानबिन गर्न सरकारमाथि दबाव। लचक नहुँदा राज्यको भूमिकामाथि नै शङ्का, नेतृत्व बिचौलियाको इसारामा हिँडेको कंग्रेस उत्तर पक्षको आरोप।
न्यायका लागि चिकित्सकदेखि शिक्षकसम्म सडक आन्दोलनमा, माग पूरा नगरी शैक्षिक हडताल गर्ने चेतावनी, सम्बोधन गर्न संसदको विशेष अधिवेशन बोलाउन सकिने प्रचण्डको भनाई।
एकपछि अर्को निर्णयले अमेरिकाका राष्ट्रपति ट्रम्प देशभित्रै आलोचित, विभिन्न सहरहरूमा प्रदर्शन, ट्रम्पको कर नीति सच्याउन विभिन्न देशको दबाव।
र एक खेल अगावै अन्डर-19 एक दिवसीय क्रिकेट श्रृङ्खला अफगानिस्तानले जित्यो। घरेलु टोली नेपाल एक रनले स्तब्ध, पाहुना टोलीसँग अन्तिम एक खेल खेल्ने। अब समाचार विस्तारमा। वायु प्रदूषणका कारण काठमाडौँ उपत्यका केही दिन यता विश्वकै प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। वायु प्रदूषण उच्च रूपमा बढ्दा नेपाल लगायत भारत, भियतनाम, बङ्गलादेश लगायतको जनजीवन प्रभावित भएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा एक सातादेखि वायु प्रदूषणको अवस्था अत्यन्तै खतरनाकजनक रहँदै आएको छ। एयर क्वालिटी इन्डेक्स AQI ले आइतबार गरेको मापन अनुसार काठमाडौँ उपत्यका विश्वको पहिलो प्रदूषित सहरमा छ। लामो समयदेखि पानी नपर्नु र नेपालका विभिन्न जंगलमा लागेको डढेलो, घना बस्ती, सवारी साधनका कारण उपत्यका धुवाँ धुलो लगायतले काठमाडौँको आकाशमा वायु प्रदूषण उच्च भएको हो।
अब पहिला हाम्रो वायु स्वच्छ थियो, अहिले घना बस्ती, डढेलो, सवारी साधनको अत्यधिक चाप, घना बस्ती, यी यावत कारणले गर्दाखेरि हाम्रो वायुहरू दिन दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ।
AQI 200 भन्दा बढी जानुलाई अति अस्वास्थ्य मानिन्छ। गएको आइतबारदेखि काठमाडौँ प्रदूषित सहरको अग्रस्थानमा पर्दै आएको छ। शनिबार काठमाडौँ विश्वको प्रदूषित सहरको शीर्ष स्थानमा थियो। आइतबार पनि नेपाल पहिलो स्थानमै रहेको छ। अहिले काठमाडौँ उपत्यकाको एयर क्वालिटी इन्डेक्स AQI अर्थात् औसत वायु गुणस्तर सूचक 211 रहेको छ। वायुको गुणस्तर सूचक अनुसार यसलाई निकै अस्वास्थ्यकर मानिन्छ। वायु गुणस्तर सूचाङ्क अनुसार 0 देखि 50 सम्म स्वास्थ्यकर, 51 देखि 100 सम्म मध्यम जोखिम, 101 देखि 150 सम्म फोक्सोका बिरामी, ज्येष्ठ नागरिक र बालबालिकाका लागि हानिकारक र सबै समूहका लागि अस्वास्थ्य, 151 देखि 200 सम्म अस्वास्थ्यकर, 201 देखि 300 सम्म धेरै अस्वास्थ्यकर र सोभन्दा माथि खतराजनक मानिन्छ। AQI का अनुसार हाल काठमाडौँको वायु प्रदूषण अस्वास्थ्यकर छ। वायु प्रदूषण निकै खतराको अवस्थामा रहेकाले यसबाट बच्न सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले आवश्यक रूपमा घरबाट बाहिर ननिस्किन र निस्किनै पर्ने भए मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। पछिल्लो समय आँखा पोल्ने, घाँटी चिलाउने, छातीको समस्या, छाला सुक्खा हुने, एलर्जी हुने, टाउको दुख्ने लगायतका स्वास्थ्य समस्या देखिन थालेको छ। यो समस्या वायु प्रदूषणको असरका कारण उत्पन्न भएको हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पछिल्लो समय वायु प्रदूषण संसारकै सबैभन्दा ठूलो वातावरणीय स्वास्थ्य समस्याका रूपमा देखा परेको बताइएको छ। काठमाडौँ लगायत विभिन्न ठाउँमा बेला बेलामा वायु प्रदूषण उच्च हुने गर्छ। नेपालमा रोग र मृत्युदर वृद्धि गराउने प्रमुख कारणमध्ये वायु प्रदूषण प्रमुख कारण हो। यसबाट बच्नलाई सकेसम्म बाहिर ननिस्किन डाक्टरहरूको भनाइ छ।
हाम्रो बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा पाक्ने, यस्ता समस्याहरू विशेष गरेर हाम्रो छातीको सम्बन्धित रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ। सकेसम्म बाहिर हिँडुल, अनावश्यक रूपमा हिँडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो। अलिक अनि अर्को भनेको चाहिँ बिहान बिहान हामी हिँड्ने चलन छ नि, मर्निङ वक गर्ने भन्छ, त्यो पनि सकेसम्म बाहिर ननिस्नु होला।
वायु प्रदूषणका कारण नेपालमा हरेक वर्ष हुने मृत्युमा विशेष गरी 5 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घ रोगी र ज्येष्ठ नागरिक पर्दछन्। वायु प्रदूषणका कारण नेपालमा 37% मस्तिष्कको घात, 34% मुटुरोग, 34% फोक्सोको क्यान्सर, 22% नवजात शिशु तथा बालबालिकाको मृत्यु हुने WHO को तथ्याङ्कमा उल्लेख छ। यसरी लामो समयसम्म वायु प्रदूषण भइरहने हो भने सहरी क्षेत्रको जनजीवन प्रभावित हुने देखिन्छ। यता वर्षा हुन नपाउँदा वायु प्रदूषण पनि यथावत रहने देखिएको छ। उच्च तहमा पुगेको वायु प्रदूषणलाई हटाउन ठुलै हावाको वेग तथा ठुलै वर्षा हुनुपर्नेछ। तर आगामी 3 दिनसम्म वायु प्रदूषणलाई हटाउने गरी वर्षा हुरी बतासको सम्भावना नरहेको जल तथा मौसम विभागले जनाएको छ। वायु प्रदूषण के कारण कसरी भइरहेको छ त?
वायु प्रदूषण हट्नको लागि चाहिँ अलि विशेष मौसमी प्रणालीहरू हुनुपर्छ। भनेको अब केही रूपमा अलि ठुलै खालको पानीहरू पर्ने र कि अलि बेगको हावाहुरीहरू चल्नुपर्ने अवस्थाहरू चाहिँ आउनुपर्ने हुन्छ। आगामी 3 दिनको लागि चाहिँ विशेष गरेर अब आज र भोलिको लागि चाहिँ उल्लेखनीय ठुलो खालको वर्षाहरू हुने चाहिँ खासै यो वायु प्रदूषण मजाले हटाउने खालको चाहिँ देखिँदैन। अहिलेको कन्डिसनमा चाहिँ इन्भर्जन लेयर भन्छौँ हामीले, तापक्रम चाहिँ अल्टिट्युड बढ्दै जाँदा केही रूपमा बढेको छ। यो चाहिँ कहिलेकाहीँ थोरै केही 100 मिटर 200 मिटर मात्र लेयर हुन्छ भने अहिले चाहिँ 1 किलोमिटर कुनै बेलामा चाहिँ 1 किलोमिटरसम्म पनि पुग्ने अवस्था हुन्छ हैन।
केही दिन अघि उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको पहलमा विज्ञहरूले परामर्श लिइरहेको थियो। विज्ञहरूले बढ्दो वायु प्रदूषण न्यूनीकरणका लागि सहरी साधन सञ्चालनमा जोर बिजोर नम्बर लागू गर्नु तथा सातामा 2 दिन सार्वजनिक बिदा दिनुपर्ने लगायतका सुझाव दिएका थिए। वायु प्रदूषण बढ्नुमा सहरी साधनको समेत धेरै नै योगदान रहने भएकाले जोर बिजोर नम्बर लागू गर्दा प्रभावकारी हुने विज्ञहरूको सुझाव छ। विज्ञहरूको छलफलमा उपप्रधान तथा सहरी विकास मन्त्री सिंहले यस विषयमा सरकारले चाँडै निर्णय लिने आश्वासन दिएका थिए। तर एक सातादेखि लगातार काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरको शीर्ष स्थानमा पर्दा पनि सरकारले गम्भीरता देखाउन सकेको देखिँदैन। मानव स्वास्थ्यका लागि अति नै हानिकारक अवस्थामा वायु प्रदूषण पुग्दा पनि सरकारले आवश्यक निर्णय नलिनुले नागरिकको स्वास्थ्यमा झनै गम्भीर असर पुग्ने देखिन्छ। घर बाहिर ननिस्किन स्वास्थ्य मन्त्रालय तथा चिकित्सकहरूले आग्रह गर्दैमा यो जोखिम न्यूनीकरण हुने पनि देखिँदैन। सरकारले चाँडोभन्दा चाँडो आवश्यक कदम चाल्नु पर्नेछ भने आम सर्वसाधारण आफैले पनि आफ्नो स्वास्थ्य सुरक्षाका लागि सतर्कता रहन उति नै जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ मिङमा शेर्पा, काठमाडौँ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि आधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताउनु भएको छ। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा सम्बन्धी नवीनतम प्रविधिको प्रवर्तन गर्ने उद्देश्यसहित आइतबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री ठकुरीले वन डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेक अन्य कुनै विकल्प नरहेको बताउनुभयो। उहाँले सरकारले वन डढेलोलाई गम्भीरताका साथ लिएर विभिन्न विकल्पहरूबारे सोचिरहेको पनि बताउनुभयो। वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि राज्यका सबै संयन्त्रहरू परिचालन गर्ने उहाँको भनाइ छ। मन्त्री ठकुरीले जटिल भूबनावटका कारण वन डढेलो नियन्त्रणका लागि सरकारको एकल प्रयासले सम्भव नहुने भन्दै सरकारवाला सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताउनुभयो।
गम्भीरताका साथ लिएको छ र यसका न्यूनीकरण र नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन् र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन। यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ र नेपाल सरकारले यसलाई एउटा ठुलो महत्त्व दिएर विशेष गरी वन तथा वातावरण मन्त्रालयले यसलाई एउटा उसको रूपमा लिएको छ।
उपकरण र दक्ष जनशक्तिको अभावका कारण नेपालमा वन डढेलोले ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै उहाँले यस सम्बन्ध सबै सचेत हुन जरुरी रहेको बताउनुभयो। तीनकुने घटनाको न्यायिक छानबिन गर्न सत्ता पक्षले नै आलचाल गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे मात्रै समिति गठन गर्ने बताइरहँदा गृहमन्त्रीले त अस्वीकार नै गरेका छन्। घटनाको सत्य तथ्य बाहिर ल्याउन न्यायिक छानबिनको सुनिश्चितता गर्न नचाहनुले राज्यको नियतमाथि नै आशंका उब्जिएको छ। एक रिपोर्ट।
तीनकुने घटनामा राजावादीले गरेको आन्दोलन हिंसात्मक रूपमा परिणत भएपछि अहिले देश दुई ध्रुवमा विभाजित बनेको छ।
आन्दोलनको नेतृत्व गरेको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले राज्य संयन्त्रले दमन गरेको भन्दै प्रहरी प्रशासनमाथि दोष थुपारिरहँदा प्रहरी प्रशासन पनि आन्दोलनलाई भड्काउन समितिले उक्साएकोमा अडिग देखिन्छ। प्रशासनले दमन गरेका भिडियोहरू छ्यापछ्याप्ती बाहिरिरहँदा डिप फेक भनेर उम्कने प्रयास गरेको प्रहरीले सारा खोट आन्दोलनकारीलाई लगाइरहेको छ। पहिले प्रहरीले आफ्नो कार्यक्रम बिथोल्न मञ्चमा अश्रु ग्यास प्रहार गरेको आन्दोलनकारीको दाबी र भिडले उग्र रूप लिइसकेपछि गोली चलाएको प्रहरीको अडानका बीच घटनाको वास्तविकताको खोजी भइरहेको हो। 9 दिन बितिसक्दा पनि अझै अन्यल कायम नै रहेको यस विषयमा सत्य तथ्य बुझ्नका लागि प्रतिपक्षमा रहेका राजनीतिक दलदेखि कानुनविद, नागरिक समाज लगायत मानव अधिकार कर्मीहरूले पनि न्यायिक छानबिन समितिको माग गरिरहेका छन्। तर सरकारको चाबी औँलामा लिएर फनफन्ती घुमाइरहेका प्रधानमन्त्रीदेखि गृहमन्त्री नै पनि न्यायिक समिति गठन गर्न अनिच्छुक देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे मात्रै न्यायिक छानबिन समिति बन्ने सङ्केत गरे पनि न्यायिक समिति बन्दा आफूमाथि प्रहार हुने बुझेका गृहमन्त्री रमेश लेखकले पनि समिति बन्दै नबन्ने प्रश्न पारिसकेका छन्।
न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु।
राजाको पक्षमा वकालत गर्दै आएको राप्रपाले राजसंस्थाको पक्षमा माहौल तात्दै गएपछि सरकारको सातो जाँदा वितण्डा मचाएको आरोप लगाउँदै आएको छ। देश नै गुमराहमा भइरहँदा सत्य खोज्न न्यायिक छानबिन समिति आवश्यक रहेको भन्दै सर्वत्र आवाज उठिरहेका बेला राजावादीहरूले पनि यसलाई ठुलै मुद्दा बनाउने सङ्केत गरेका छन्। व्यवस्थामा नै मतभेद राख्ने राप्रपाले सरकारमाथि सदन र सडक दुवैको प्रयोग गर्दै आन्दोलनलाई बिथोल्न राज्यले चालेको हरकतको विरोध त गरिरहेको छ नै, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने सम्मको चेतावनी दिन थालेको छ। नेपालमा धेरैजसो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने आवाज उठ्दै आएको छ। जनयुद्धको मुद्दा होस् या नेपालको भूभागमा पर्ने लिपुलेख कालापानी भारतले खोज्दा होस्, अन्तर्राष्ट्रियकरण गर्ने हल्ला ठुलै भएको थियो। त्यस्तै अहिले रास्वपा सभापति रवि लामिछानेमाथि सरकारले गरेको ज्यादतीपूर्ण व्यवहार नै किन नहोस्, यसलाई विदेशी मञ्चसम्म पुर्याउने धम्की आइ नै रहेको छ। तर व्यवहारमा कसैले त्यसलाई लागू गर्न भने सकेको अवस्था छैन। यस्तोमा व्यवस्था विरुद्ध असन्तुष्टि पोख्दै आएको एक्लो राप्रपाले अन्तर्राष्ट्रियकरण गर्ने धम्की दिँदै कुर्लिरहँदा त्यो सम्भव होला त भन्ने प्रश्न उब्जिएको छ।
राष्ट्र नै अपराधी छ, सरकार यहाँ अपराधी भयो, उसलाई त अन्तर्राष्ट्रिय कानुन फौजदारी अदालतमा अझ मुद्दा चल्न सक्छ,
भनेको प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय अदालतमा फौजदारी मुद्दा चल्न सक्छ त्यसो भए?
जान सकिन्छ। तपाईँले गृहमन्त्री पनि जान सक्छ, किनभने तपाईँले अपराध गर्नुभएछ, इनोसेन्ट र चुपचाप मान्छेलाई जसको मानव अधिकार थियो बोल्ने र सुन्ने, आफूलाई व्यक्त गर्ने, त्यसलाई तपाईँले गएर मार्नुभयो, त्यसलाई उक्साउनु भयो, त्यसलाई तपाईँले चाहिँ एग्रेसिभ बनाइदिनु भयो।
तिनकुने घटनाले मानव अधिकारको विश्वव्यापी घोषणापत्रको गम्भीर उल्लङ्घन गरेको निष्कर्ष राष्ट्रिय मानव अधिकार आयोगको छ। यति हुँदा पनि घटनाको सत्य तथ्य बाहिर ल्याउन सत्तापक्षबाटै आनाकानी हुनुले थप शङ्का उब्जाएको छ। सरकारले निष्पक्ष छानबिन गरेर खोजी खोजी दोषीलाई कारवाहीको दायरामा ल्याउने भनेको त छ, तर सरकार आफैले गरेको छानबिनमा प्रशासनलाई दोष देखाउने सवालमा कतिको विश्वस्त हुन सकिएला? सबैतिरबाट न्यायिक छानबिन गर्न दबाव बढिरहेको बेला सरकारले गरिरहेको आलटाल भने झनै उदेक लाग्दो बनिरहेको छ। आफ्नो कमी कमजोरी ढाकछोपका लागि सरकारबाटै न्यायिक छानबिनमा चासो नदेखाइँदा राज्यको नियतमाथि नै शङ्का गर्ने वातावरण बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चैत 15 गतेको तिनकुने घटनामा मृत्युवरण गरेका पत्रकार सुरेश रजकका परिवारलाई भेट्नु भएको छ। सभापति देउवाले आज दिउँसो स्वर्गीय पत्रकार रजकको डल्लु स्थित निवासमा पुगेर परिवारलाई भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा सभापति देउवाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्ने आश्वासन दिनुभएको छ।
पुलिसबाट कुनै थिएन भने हामी देश धेरै मान्छे।
चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा रिपोर्टिङ गर्दा गर्दै त्यहाँ स्थित एक निजी घरमा लागेको आगोमा जलेर एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको निधन भएको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर आएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गर्नुभयो। कोइराला र आफूले नै सबै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको बताउनुभयो।
व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो
अध्यक्ष नेपालले राजाहरूले विगतमा के काम गरेर अहिले राजा फर्काउने भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता कोइरालाले नेतृत्व तह नै बिचौलियाहरूसँग मिल्दा देश विकासमा समस्या आइरहेको जिकिर गर्नुभयो। उहाँले नेपाललाई समृद्ध बनाउन र नेपालमै गर्न सकिने भन्दै त्यसको लागि बिचौलियाहरूबाट सचेत र सतर्क रहन जरुरी रहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही दिनअघि दिनुभएको राजीनामाको बारेमा प्रसङ्ग निकाल्दै उहाँले बिचौलियाकै कारण काम गर्न नसकेर राजीनामा दिनु परेको बताउनुभयो।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना।
नेता कोइरालाले संविधानमा सुधार गर्न जरुरी रहेको समेत बताउनु भएको छ। आन्दोलनरत शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आज सिट्ठी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज काठमाडौँको माइती घरमा सिट्ठी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म सिट्ठी बजाएर सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघको आह्वानमा काठमाडौँ उपस्थित भएका शिक्षकहरूले सरकारले चैत 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू गएको माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न आवश्यक परेमा विशेष अधिवेशन बोलाउन सकिने बताउनु भएको छ। नेवार राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उहाँले माग पूरा नभएसम्म सडक आन्दोलन नछोड्न आग्रह गर्नुभयो। उहाँले शिक्षकहरूलाई सताउने काम सरकारले बन्द गर्नुपर्ने पनि बताउनुभयो।
संख्यामा आन्दोलनमा छन् र शिक्षकसँग हाम्रै नेतृत्वको सरकार हुँदा सहमति गरिएको थियो। संविधान के अरे ऐन निर्माण गरेर शिक्षक कर्मचारीका समस्या हल गरिन्छ भनेर 5 बुँदे सहमति त्यति बेला हाम्रो नेतृत्वको सरकारले गरेको थियो।
अध्यक्ष प्रचण्डले राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिलेको जस्तो देखिए पनि त्यसमा सत्यता नभएको बताउनुभयो। आफूहरूमाथि श्रम शोषण भएको भन्दै नेपाल मेडिकल कलेज जोरपाटीका आवश्यक चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। मन्त्री परिषदबाट पारित भएको न्यूनतम तलब 48,000 पाउनु पर्नेमा नपाएको भन्दै उनीहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। सरकारले पारित गरेको न्यूनतम तलब दिनुको साटो आफूहरूलाई कलेजले 19,500 मात्र दिएर श्रम शोषण गरिरहेको उनीहरूको आरोप छ।
अब बाँकी समाचार। नेपाल प्रहरी देशको आन्तरिक सुरक्षा, शान्ति व्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने जिम्मेवारीसहित स्थापित संगठन हो। स्वच्छ निष्पक्ष संगठनका रूपमा रहेको नेपाल प्रहरी पछिल्लो समय एकपछि अर्को विवादमा मुछिँदै गएको छ। शान्ति सुरक्षा भन्दा पनि नेपाल प्रहरी नेताको काण्ड विवादको ढाकछोप गर्ने निकाय बनेको आरोप लाग्दै आएको छ, जसले गर्दा सिंगो प्रहरी संगठन नै बदनामित बनिरहेको छ। एक रिपोर्ट।
नागरिकको शान्ति, सुरक्षा र अमन चैन कायम गर्ने अभिभारा बोकेको नेपाल प्रहरी पछिल्लो समय विभिन्न विवादहरूमा मुछिँदै गएको छ। नेपाल प्रहरीले जनताको पक्षमा होइन, नेताका पक्षमा काम गर्छ भन्ने तथ्य प्रमाणित गर्न पछिल्ला दुई घटनालाई हेरे पुग्छ। पहिलो तीन कुने घटनामा निर्मम रूपमा राजावादीमाथि गोलीको वर्षा र दोस्रो रवि लामिछानेलाई पक्राउ गर्न जाँदाको रवैया। यी दुई घटनालाई मिहिन ढङ्गले हेर्ने हो भने प्रहरीको वर्दीभित्रको बदमासी छर्लङ्ग हुन्छ। नागरिकको शान्ति सुरक्षामा खटिने प्रहरी सरकारको भरिया र नेताको गोठालो जस्तो भएको आरोप लाग्दै आएको छ। नेतृत्व र नेताप्रति प्रहरीहरू कतिसम्म वफादार छन् भने सरकारको हरेक कमी कमजोरीको ढाकछोप गर्ने निकाय नै प्रहरी सङ्गठन बनेको छ। तीनकुने घटनामा सरकारकै भनाइलाई आधार मान्दा करिब 4000 मानिस रहेको आन्दोलन दबाउन प्रहरीले 58 राउन्ड गोली खर्च गरेको बताएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यले तीनकुने घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सरकार र प्रहरीको कमजोरी लुकाउन झुटको सहारा लिए। उनले 58 राउन्ड गोली चलाएको दावी गरे पनि सो दिन 92 राउन्ड गोली चलेको तथ्य बाहिरिएको छ। अन्तिम अवस्थामा भिड अनियन्त्रित भएमा मात्रै प्रहरीले गोली हान्न सक्ने अधिकार हुन्छ, तर तीनकुनेमा प्रहरीले राजावादीहरूको सभा सुरु हुँदै गर्दा घातक हतियार चलाएर आफ्नो शक्ति र पहुँचको धज्जी उडाएको देखिन्छ। प्रहरीले रबर बुलेट पनि 201 राउन्ड प्रहार गरेको थियो। डीआईजी आचार्यले 746 सेल अश्रु ग्यास प्रहार भएको बताए पनि प्रहरीको गोप्य दस्तावेज अनुसार तीनकुनेमा प्रहरीले 864 राउन्ड अश्रु ग्यास प्रहार गरेको पाइएको छ, जसमा आइजिपी दीपक थापाले दिउँसै आँखामा पट्टी लगाएर गुमराह राख्न खोजे। सडकमा छ्याप छ्याप्ती म्याद गुज्रेका अश्रु ग्यास खोका भेटिँदा पनि आइजिपी थापाले त्यसलाई अस्वीकार गरे। राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा आइजिपी थापाले म्याद गुज्रेको अश्रु ग्यास प्रयोग नगरेको भन्दै ठाडै झुट बोले। नेपाल प्रहरीको प्रमुखबाटै यो हदसम्मको झुटले सिङ्गो प्रहरी सङ्गठनको ओज घटाएको छ।
मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने?
आन्दोलनकारीले शान्तिपूर्ण प्रदर्शन गर्छन् भनेर आफूहरू तयार नै नभएको प्रहरीले स्वीकार गरेको छ। कसरी भिड नियन्त्रण गर्ने, आगजनी र तोडफोड भए कसरी अघि बढ्ने, घाइतेहरूको उद्धार कसरी गर्ने भन्ने जस्ता सामान्य पूर्व तयारी समेत प्रहरीले नगरेको देखिन्छ, जसले प्रहरीको अपरिपक्वता उदाङ्गिएको छ। तीनकुनेमा भएको राजावादीको आन्दोलनमा सहभागी भएका भन्दा पनि निहत्था नागरिकहरूमाथि प्रहरीले गोली वर्षाएको देखिन्छ। आन्दोलनमै गएका भए पनि पछाडिबाट गोली हानेर मारेको दृश्य सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, जसको जवाबदेहिता र औचित्य पुष्टि प्रहरीले गर्न सकेको छैन। यसले मञ्चमा अश्रु ग्यास हानेको भिडियो नै डिपफेक भएको प्रहरीले हास्यास्पद दावी गरे पनि जसलाई लाइभ भिडियो फुटेजहरूले पनि गलत साबित गरेका छन्। तीनकुने घटनामा छानबिन गर्न चौतर्फिक रूपमा आवाज उठे पनि गृहमन्त्री लेखकले भने यस विषयमा सामसुम बनाउनतर्फ लागेका देखिन्छन्।
आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो।
पछिल्ला केही दिन यता प्रहरीका हरकतहरूले प्रहरी स्वतन्त्र निष्पक्ष संगठन भन्दा पनि नेता र दलको भातृ संगठन जस्तो भएको देखिन्छ। दुई पटक गृहमन्त्री भइसकेका रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न उनको बेडसम्म पुगेको प्रहरीले धरपकड गर्न खोजेपछि उनले हाकिमको आदेश मानेर वफादार हुँदा एक दुईवटा फुली बढ्ला, तर म पनि प्रधानमन्त्री पदको अफर त्यागेर आएको मान्छे हुँ, देशका लागि सोच्नुहोस् भन्दै प्रहरी अधिकारीलाई सम्झाएका थिए। यतिसम्म कि उनलाई पक्राउ गर्न पुगेको प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भन्दै सोधेको प्रश्न समेत आलोचनाको शिकार बनेको छ। यसलाई अपमानजनक व्यवहार र मानवाधिकारको समेत उल्लङ्घनको रूपमा हेरेको छ। लामिछानेलाई पक्राउ गर्न पुगेको प्रहरीले सामान्य प्रक्रिया समेत नपुर्याएको देखिन्छ, जसले सिङ्गो प्रहरी संगठनकै बदनाम भएको छ।
मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यसको मैले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। म भाग्छु म कि भाग्छु म? हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ, प्याकिङ गरिदिनु न मलाई। हद नगर्नुहोस् यार, अन्यायको हद, एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्।
तीन कुने घटना र रवि लामिछानेको पक्राउको विषय त प्रतिनिधिमूलक घटना मात्रै हुन्। पछिल्लो समय नेपाल प्रहरी एकपछि अर्को विवादमा मुछिनु संगठनका लागि पक्कै पनि सकारात्मक सन्देश होइन। विशेष गरेर प्रहरीमाथि सरकारको मतियारका रूपमा काम गरेको आरोप लागिरहेको छ। स्वयं प्रहरीको पछिल्लो हरकतले पनि यस्ता आरोपलाई पुष्टि गरिरहेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामा गएपछि रासोपाको भविष्य के हुन्छ भन्ने प्रश्न उठेको छ। पर्सा जिल्लामा मुद्दा बाँकी रहेकै समयमा पार्टी राजनीतिमा सक्रिय हुन खोजेका लामिछाने देशव्यापी अभियान सुरुवात गर्नु अघिल्लो रात नै पक्राउ परे, जसले सर्वोच्च अदालतमा मुद्दा हाल्ने बाहेक पार्टी चलाउने के छ त योजना? एक रिपोर्ट।
5 महिनापछि रवि लामिछानेको सक्रियतासँगै जुरमुराउने कसरतमा रहेको रासोपा फेरि थलिएको छ। उच्च अदालत तुलसीपुरको आदेशपछि रवि जेल नै जाने अवस्था बन्दा बाहिर आक्रामक जस्तो देखिए पनि भित्री रूपमा रासोपा विक्षिप्त जस्तै बनेको छ। त्यसमाथि रवि बिनाको रासोपा के हुन्छ भन्ने विषय शनिबार चितवनको सभाले देखाइसकेको छ। मनको बह पोख्ने र नेता विरुद्ध फायर खोल्ने तयारीमा लामिछाने रहँदा त्यसको अघिल्लो रात नै जनयात्राभन्दा पहिले लामिछानेको जेल यात्रा भयो। यसले रविको निर्वाचन क्षेत्रमा उनी स्वयं नभएपछि माहौल देखिएन। रवि लामिछानेको पक्राउका क्रममा प्रहरीको हरकतदेखि आदेश आएको समय हेर्दा यसलाई उनका समर्थकले नियोजित भनेका छन्। तर जब रविको बचाउमा सिङ्गो पार्टी नै उभिन्छ तब सधैँ नेताहरू चुकिरहेका हुन्छन्। त्यही अध्याय यसपटक पनि दोहोरिँदा नेताहरू आलोचनाको शिकार बनेका छन्। चितवनको भेलालाई सम्बोधन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेपछि आलोचना खेपिरहेका छन्।
यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि यी मुद्दाहरू पुर्याउनेछौँ।
यसो भएको पहिलो पटक मात्र भने होइन। संसद भवन बाहिर उभिएर केही महिना अघि मात्र रवि लामिछाने र गगन थापाबीच सहकारी ठगीको आरोप प्रमाणित भए कसले राजनीति छोड्ने भन्ने बहस चलेको थियो। त्यही क्रममा मनिष झा लगायत नेताहरूले उत्तेजनामा आएर रवि दोषी देखिए राजनीति छोड्ने उद्घोष गरेका थिए। अब रवि थुनामा परेपछि उनीहरू कुन नैतिकताले त्यसको खण्डन गर्छन् भन्ने प्रश्न उठेको छ।
सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ।
अर्थात् सभापति वा एक व्यक्तिको दोष सिङ्गो पार्टी र सबै सांसदले जिम्मा लिँदा रासोपाको मिलेको लय पनि बिग्रने गरेको छ। पार्टी राजावादी कि गणतन्त्रवादी भन्ने बहस चलिरहेकै बेला सभापति लामिछानेले अहिलेकै संविधानको जगमा आफूहरू बस्ने बताएका थिए। तर नेता हरि ढकालले चितवन पुगेर राजा नमान्ने तर हिन्दू राष्ट्रका लागि कम्प्रोमाइज गर्न सक्ने बताएपछि उनले पनि आलोचना खेप्नु परेको छ। अर्कोतर्फ राजावादीले पनि गणतन्त्र रहिरहेसम्म लामिछाने जेल परिरहने भाष्य बनाएर राजाको पक्षमा आउन व्यङ्ग्य गर्दा माउ हराएको रासोपाको अबको बाटो के भन्ने जिज्ञासा बढेको छ। रासोपाको सबैभन्दा ठूलो चुनौती भनेकै संगठन चलायमान बनाउन सक्नु हो। रवि थुनामा गएपछि पोखरामा हिरासतमा रहेका बेला प्रहरी चौकीमै बैठक चलाए जस्तो सजिलो पनि अब हुनेवाला छैन। यही बेला वैशाखमा हुनुपर्ने पार्टीको महाधिवेशन नहुने निश्चित भइसकेको छ। निर्वाचन आयोगमा अद्यावधि गराउनकै लागि भए पनि महाधिवेशन गर्नुपर्ने बाध्यतामा रासोपा छ। अर्कोतर्फ संसदमा पनि रविको आवश्यकता खड्किरहे बेला सांसद पद निलम्बन फुकुवाको प्रयास जारी नै थियो। सम्पत्ति शुद्धिकरणसँगै फौजदारी मुद्दामा पनि हिरासत बस्नु परेपछि त्यो च्याप्टर पनि क्लोज भएको छ। थुनामा राख्ने निर्णयबारे सर्वोच्च गुहार्ने विकल्प भने रविका लागि खुला छ। तर सहकारी ठगीका नाइके जीबी राईलाई खोज्दै नखोज्ने र रविलाई छोड्दै नछोड्ने अवस्था राज्यको पक्षबाट पनि देखिँदा रासोपा नेताहरू पनि रमिता हेरेर बस्ने अवस्थामा भने छैनन्। चितवनको कार्यक्रम सकेर नेताहरू उतैबाट बुटवल लागेका छन्। स्रोतका अनुसार सोमबार रूपन्देही जिल्ला अदालतमा रविलाई उपस्थित गराएकै समयमा सर्वोच्चमा पनि मुद्दा दर्ता हुन सक्नेछ।
अदालतले जे गर्यो त्यही चाहिँ सधैँ ठिक हुन्छ भन्ने त छैन नि त। नियतमा पो शङ्का नगर्नु, त्यो निर्णयमा त विरोध गरे हुन्छ भनेर वरिष्ठ अधिवक्ताहरूले भने 30औं वर्ष मेरै कानले सुनेको छु, त्यही कारण मैले पनि यही सुना। त्यस कारणले जुन किसिमले लगे, जुन स्पिडबाट उनलाई घरबाट लगे त्यो अन्याय नै भयो हो। रवि लामिछानेलाई मैले चिने पनि छैन, सुने पनि छैन, उनीसित बोले पनि छैन, खालि मिडियामा मैले देखेका हुँ है। र रवि लामिछाने, बालेन्द्र शाह यिनीहरू जस्ता आयो भने अर्को चुनावमा झन् भोट तान्छन्, हामी सखाप हुन्छौँ भनेर उनीहरूका विरुद्ध ठुला तिनटै दल मिलेका।
रविबारे उच्च अदालतको फैसला सन्दीप लामिछानेको फैसलाको भाषासँग हुबहु मिलेको छ। फैसला र पक्राउका बेला लामिछानेमाथि प्रहरीले गरेका हरकतमा विभिन्न प्रश्न उठाउने आधारहरू छन्। यसले रवि थुन्न कतै राज्यकै षड्यन्त्र तथा हतारो त होइन भन्ने प्रश्न उठेका छन्। अझै एक जिल्लामा मुद्दा दर्ता हुन बाँकी छ। अरू 4 जिल्लामा पनि मुद्दा विचाराधीन रहेकै बेला लामिछानेलाई अर्को चुनाव लड्न नपाउने गरेको खेल त हुँदै छैन भन्ने लगायतका प्रश्न पनि उठेका छन्। चितवनको भेलाले रवि बिना रासोपालाई फिक्का देखाउँदा विवेकशीलकै अवस्थामा नपुगोस् भन्ने धेरैको सदाशयता छ। रविभन्दा तलका पदाधिकारीको रणनीतिक चालको अपेक्षा पनि यही बेला समर्थकहरूले गरेका छन्।
अब आर्थिक समाचार। सुनको मूल्य आज एकै दिन तोलामा 1900 रुपियाँले घटेको छ। मूल्य घटेसँगै तोलाको 1,74,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार 3900 रुपियाँले घटेर तोलाको 1,76,400 रुपियाँमा झरेको थियो। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य आज 70 रुपियाँले घटेर तोलाको 1800 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व बजार नै प्रभावित पार्ने गरी भन्सार महसुल तय गर्दा त्यसले विश्वभर नै तरङ्ग ल्याएको छ। ट्रम्पको कदम विरुद्ध अन्य राष्ट्रहरूले असन्तुष्टि जनाइरहँदा अमेरिकाभित्रै समेत उनीप्रति आक्रोश पोखिन थालेको छ। एक रिपोर्ट।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार विश्वका विभिन्न मुलुकमाथि लगाएको करमा दोब्बर वृद्धि गरेपछि यसले देशभित्र र बाहिर ठुलै हलचल ल्याएको छ। ट्रम्पले देशको व्यापार घाटाको समस्या समाधान गर्न आपतकालीन आर्थिक शक्तिको आह्वान गर्दै आयात हुने अधिकांश सामानमा शनिबार मध्यरातपछि लागू हुने गरी 10% कर बढाए। मेक्सिको र क्यानाडाका सामान बाहेक अन्य मुलुकको सामानमा कर वृद्धि गर्दा विश्व समुदाय तरङ्गित बनेको छ। अमेरिकाले अझै आगामी अप्रिल 9 देखि युरोपेली सँगसँगै जापान र चीन लगायत करिब 60 व्यापारिक साझेदारले हरेक अर्थतन्त्रका लागि उपयुक्त उच्च दरको सामना गर्नुपर्ने चेतावनी समेत दिएको छ। यसअघि नै ट्रम्पले चिनिया सामानमा 34% कर वृद्धि गरेपछि बेजिङले पनि अप्रिल 10 देखि अमेरिकी उत्पादनमा समान 34% कर लगाउने घोषणा गरेको थियो। अमेरिकाले एक साता अघि मात्रै अटोमोबाइलमा 25% कर लगाएको थियो। अमेरिकाले लगाएको अतिरिक्त भन्सार शुल्कले बेलायतको सेयर बजारमा 5 वर्षभन्दा अघिको महामारीपछि भारी गिरावट भएको छ। गत बुधबारदेखि हालसम्म संसारभर सेयर मार्केटमा खर्बौं डलरको नोक्सानी भइसकेको बीबीसीले जनाएको छ। बेलायतले पनि अमेरिकी उत्पादनको 400 पृष्ठ लामो सूची तयार पारेको छ, जसमा अतिरिक्त भन्सार शुल्क लगाउने सम्भावना उच्च देखिन्छ। ट्रम्पको कर नीतिले अमेरिकाकै सेयर बजारमा पनि प्रभाव पारेको छ। नाइक, एप्पल र अमेजन जस्ता ठूला ब्रान्डको सेयर मूल्यमा प्रत्यक्ष गिरावट देखिएको हो। यद्यपि व्हाइट हाउसले वाल स्ट्रिटबाट राष्ट्रपति ट्रम्पमाथि भरोसा गर्न आग्रह गरेको छ। ट्रम्पले अमेरिकीलाई आफूले लिएको नीतिबाट आगामी दिनमा केही पीडा भोग्नु परे पनि दीर्घकालका लागि ऐतिहासिक लगानी र समृद्धि ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। तर प्रतिशोधको बाटो अपनाउँदा वैश्विक अर्थतन्त्र उथल पुथल हुनेमा अर्थशास्त्रीहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यता ट्रम्प प्रशासनले देश सञ्चालन गरिरहेको तरिकाप्रति आक्रोशित अमेरिकी नागरिकहरू शनिबार देशभरिका सयौं सहरमा र्याली र प्रदर्शनमा उत्रिए। न्युयोर्कको म्यानहन्टनदेखि अलास्काको एङ्करिजसम्म, ओरेगनको पोर्टल्यान्डदेखि लस एन्जलससम्म 50 राज्यका 1200 भन्दा बढी सहरहरूमा प्रदर्शनकारीहरूले उनी विरुद्ध नाराबाजी गरेका थिए, जहाँ नागरिक अधिकार अभियन्ता, श्रमिक सङ्घ, LGBTQ समुदायका प्रतिनिधि, पूर्व सैनिक, निर्वाचन सुधारकर्मी लगायत 150 भन्दा बढी समूहले सहभागिता जनाएका थिए। देशको अर्थतन्त्र सुधारको बाटोमा अग्रसर ट्रम्पले एकपछि अर्को गर्दै कर वृद्धिको घोषणा गर्दा त्यसको मारमा अमेरिकी नागरिक समेत पर्न थालेका छन्। फलतः विभिन्न देशका साथै देशभित्रै पनि उनको आलोचना बढ्दै गएको छ। यसले ट्रम्पमाथि सुध्रिने दबाव बढिरहेको देखिन्छ। बढ्दो दबावका बीच आफ्नो नीतिमा उनी अडिग रहेर अगाडि बढिरहन्छन् कि ब्याक हुन्छन् त्यो भने हेर्न बाँकी नै छ।
अब खेलकुद समाचार। अन्डर-19 एक दिवसीय श्रृङ्खला अफगानिस्तानले एक खेल अगावै जितेको छ। आज सम्पन्न खेलमा घरेलु टोली नेपालमाथि 1 रनको रोमाञ्चक जित निकाल्दै अफगानिस्तानले श्रृङ्खला जितेको हो। यो सँगै नेपालले श्रृङ्खला 2-0 गुमाएको छ। अफगानिस्तानले नेपाल सामु 179 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर नेपालले 49.9 ओभरमा सबै विकेट गुमाउँदै 167 रन मात्रै बनाउन सक्यो। अब नेपालले पाहुना टोलीसँग अन्तिम एक खेल खेल्नेछ। पहिलो खेलमा नेपालले 130 रनको फराकिलो हार बेहोरेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। एक सातादेखि काठमाडौँको वायु प्रदूषण विश्वकै अग्रस्थानमा, नियन्त्रणका लागि छुट्याइएको अरबौं रकम प्रयोगविहीन, स्वास्थ्यमा गम्भीर असर पर्दा पनि सरकारवाला भने उदासीन।
तिनकुने घटनाको न्यायिक छानबिन गर्न सरकारमाथि दबाव। लचक नहुँदा राज्यको भूमिकामाथि नै शङ्का, नेतृत्व बिचौलियाको इसारामा हिँडेको कङ्ग्रेस इतर पक्षको आरोप।
न्यायका लागि चिकित्सकदेखि शिक्षकसम्म सडक आन्दोलनमा, माग पूरा नगरी शैक्षिक हडताल गर्ने चेतावनी, सम्बोधन गर्न संसदको विशेष अधिवेशन बोलाउन सकिने प्रचण्डको भनाई।
एकपछि अर्को निर्णयले अमेरिकाका राष्ट्रपति ट्रम्प देशभित्रै आलोचित, विभिन्न सहरहरूमा प्रदर्शन, ट्रम्पको कर नीति सच्याउन विभिन्न देशको दबाव।
र एक खेल अगावै अन्डर-19 एक दिवसीय क्रिकेट श्रृङ्खला अफगानिस्तानले जित्यो। घरेलु टोली नेपाल 1 रनले स्तब्ध, पाहुना टोलीसँग अन्तिम एक खेल खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।